नमस्कार, स्वागत छ कारमान्डुमा र आज हामीसँग छ 5 सिटर इलेक्ट्रिक कार जसको नाम हो हुण्डाई आयोनिक। यो सन् 2016 मा लन्च भएको थियो। यो ब्ल्याक कलरमा हामी देख्दैछौँ। व्हाइट, रेड, सिल्भर र ग्रे कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 4.4 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.4 मिटर र ग्राउन्ड क्लियरेन्स 150 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा parking sensors, reverse camera with guidelines, tyre pressure monitoring system, electronic parking brake with auto hold, 6वटा airbags, alternator management system, immobilizer, ABS, electronic stability control र हिल स्टार्ट असिस्ट जस्ता फिचर्सहरू दिइएको छ। यो यसको LED headlight setup with turn indicator, तल LED day time running light दिइएको छ। यो अगाडिको नम्बर प्लेटका लागि स्पेस छ, त्यसको माथि ह्युन्डाईको लोगो छ। इलेक्ट्रिक कार भएको हुनाले यसमा रेडिएटर ग्रिल दिइएको छैन। यहाँ दुईवटा रेन सेन्सिङ वाइपर्स दिइएको छ। यो ब्लू ड्राइभको स्टिकर र यो 16 इन्चको एलोय व्हिल्स, 205/60 साइजको ट्युबलेस टायर सहित चारवटै पाङ्ग्रामा डिस्क ब्रेक्स दिइएको छ। र यो internally adjustable rear view mirror with turn indicators, यो chrome finished door handle with passive entry र यो पछाडिको डोर ह्यान्डल। विन्डोको मुनि क्रोम लाइनिङ दिइएको छ। र रुफमा शार्क फिन एन्टेना र पछाडिको सिसामा डिफगर दिइएको छ। र यस्तो देखिन्छ पछाडिबाट हुण्डाई आयोनिक। यो LED tail lamp with turn indicator, पछाडि स्पोइलर पनि दिइएको छ र त्यसको बिचमा हाई माउन्टेड स्टप ल्याम्प दिइएको छ। यो हुन्डाईको लोगो, त्यसको तल रिभर्स क्यामेरा, बुट ओपनर र आयोनिकको ब्याजिङ दिइएको छ। यो इलेक्ट्रिक लेखिएको ब्याजिङ छ। यो म्याट ब्ल्याक कलरको रियर बम्परमा पार्किङ सेन्सर्स र रिफ्लेक्टर छ। पछाडिको नम्बर प्लेटका लागि स्पेस र माथि रिभर्स लाइट दिइएको छ। आउनुहोस् अब यसको बुट खोलेर हेरौँ। र यो यसको 357 लिटरको बुट स्पेस। यहाँ रिट्र्याक्टेबल पार्सल ट्रे दिइएको छ। रियर सिट्सलाई 60/40 को रेसियोमा बाँडिएको छ। पछाडिको सिट्स फोल्ड गर्दा बुट स्पेस बढेर 1417 लिटरको हुन जान्छ। र यहाँ मुनि पनि केही स्टोरेज स्पेस दिइएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा अगाडि म्याकफर्सन स्ट्रट र पछाडि टर्सन बिम टाइप सस्पेन्सन दिइएको छ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। ग्रे कलरको इन्टेरियर दिइएको छ ढोकामा, डोर ओपनर र डोर लक, त्यसको तल हिटेड सिट्स र पावर विन्डोको कन्ट्रोल छ। त्यसको तल स्पिकर छ, डोर ग्र्याब ह्यान्डल र तल स्टोरेज स्पेस दिइएको छ बोतलहरू राख्नको लागि। यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनजनाको सिटिङ क्यापासिटी दिइएको छ। यो लेदर फिनिसमा सिट्स, तीनवटा एडजस्टेबल हेडरेस्ट छ र बिचमा फोल्डेबल आर्मरेस्ट दिइएको छ। यो बायाँपट्टिको ग्र्याब ह्यान्डल, यहाँ रिडिङ लाइट दिइएको छ एउटा। र यस्तो देखिन्छ ड्यासबोर्ड। सनरुफ दिइएको छ माथि र यो दायाँपट्टिको ग्र्याब ह्यान्डल। रियर प्यासेन्जर्सका लागि नी रुम बढाउनको लागि स्कुप्ड आउट फ्रन्ट सिट्स दिइएको छ र यो रियर प्यासेन्जर्सका लागि एयर भेन्ट्स। आउनुहोस् अब ड्राइभर साइडको ढोका खोली हेरौँ। र पछाडिको जस्तै ग्रे कलरको इन्टेरियर दिइएको छ ढोकामा।
यहाँ ट्विटर, डोर ओपनर र डोर लक दिइएको छ भने त्यसको तल outside rear view mirrors, heated seats र पावर विन्डोजको कन्ट्रोल्स दिइएको छ। एउटा रिफ्लेक्टर पनि दिइएको छ र अगाडि बोतल होल्डर्स दिइएको छ। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। यो इलेक्ट्रोनिकली एडजस्टेबल सिट्सको कन्ट्रोल्स, यो आयोनिक लेखिएको scuff plate, accelerator, brake pedal र अगाडिको बनेट ओपनर। त्यसको माथि फ्युज र ओबिडी बक्स छ र त्योभन्दा माथि चार्जिङ पोर्ट लिड ओपनर छ। यो हेडलाइटको कन्ट्रोल्स, यो ड्राइभर साइडको एयर भेन्ट, बकेट स्टाइलको सिट्स दिइएको छ अगाडि र एडजस्टेबल हेडरेस्ट पनि दिइएको छ। प्यासेन्जर साइडतर्फको ग्र्याब ह्यान्डल र यो सनभाइजर विथ भ्यानिटी मिरर, माथि लाइट दिइएको छ एउटा, बीचमा दुईवटा रिडिङ लाइट्स र सनरुफको बटन छ। यहाँ सनग्लास होल्डर दिइएको छ र यो auto dimming internal rear view mirror, driver साइडको सनभाइजर विथ भ्यानिटी मिरर, त्यसको माथि पनि एउटा सानो लाइट दिइएको छ। यो प्यासेन्जर साइडतर्फको एयर भेन्ट, यहाँ तल ग्लभ बक्स दिइएको छ। यो 8 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम, त्यसको तल हेजार्ड लाइटको बटन र दुईवटा एयर भेन्ट्स दिइएको छ। त्यसको तल क्लाइमेट कन्ट्रोल्सको नबहरू छ। तल 12 भोल्टको charging outlet, USB port, cigarette lighter र वायरलेस चार्जर दिइएको छ। सेन्टर कन्सोलमा दुईवटा cup holder, gear selector, heated seats, drive mode, auto hold र इलेक्ट्रोनिक पार्किङ ब्रेक दिइएको छ। यो फोल्डेबल आर्मरेस्टभित्र केही स्टोरेज स्पेस छ र यहाँ पनि चार्जिङ आउटलेट दिइएको छ एउटा। र यो हो motorized tilt and telescopic 3 spoke steering wheel. यहाँ इन्जिन स्टार्ट स्टप बटन छ। स्टियरिङ व्हीलको बायाँतर्फ भोइस कमान्डको कन्ट्रोल्स, बीचमा हुन्डाईको लोगो र दायाँतर्फ क्रुज कन्ट्रोल्सको बटन्सहरू दिइएको छ। दुवै साइडमा इको र पावर बुस्टका लागि प्याडल सिफ्टर्स छ। राइट साइडमा हेडलाइट र साइड लाइटको कन्ट्रोल्स र लेफ्ट साइडमा वाइपर र वासरको कन्ट्रोल्स दिइएको छ। आउनुहोस् अब गाडी अन गरेर हेरौँ। र यो हो 7 इन्चको फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर र यतापट्टि 8 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम। आउनुहोस् यसको चार्जिङ पोर्ट खोली हेरौँ। यसमा रहेको 38.3 किलोवाट आवरको लिथियम आयन पोलिमर ब्याट्रीलाई फुल चार्ज हुन लगभग 14 घन्टा लाग्छ र यसको रेन्ज रहेको छ 311 किलोमिटर्स। यहाँबाट यसलाई नर्मल्ली चार्ज गर्न मिल्छ र यहाँबाट यसलाई फास्ट चार्ज गर्न मिल्छ। आउनुहोस् अब अगाडिको बोनेट खोली हेरौँ। अगाडिको कम्पार्टमेन्टमा ब्रेक फ्लुइड, वाइपर फ्लुइड, एसीको ग्यास, ब्याट्री, एयर फिल्टरहरू छन्। र यो यसको पर्मानेन्ट म्याग्नेट सिङ्क्रोनस मोटर जसको म्याक्सिमम आउटपुट रहेको छ 135 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 295 न्युटन मिटर्स। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। धन्यवाद।